हाम्रो एउटा मुभी आउँदैछ हो गाइस। तपाईँहरूलाई आजको भ्लगमा चाहिँ म तपाईँलाई जानकारी दिन्छु कि के हो भनेर कुरा चाहिँ हो। फर्सी गट्टा पनि ठुलो भइसक्यो।
अबै हो नि।
डल्लु छ र मात्रै यहाँ वरिपरि सफा छ क्या। गोविन्द।
यस्तो हुँदैन भाइलाई काम गराउनु चाहिँ।
25 तारिक चाहिँ यहाँ कालिम्पोङको टाउन हलमा देखाउँदैछ। सो प्लिज तपाईँहरू आउनुहोस्, म त्यही भन्छु, आउनुहोस्, हेरिदिनुहोस्। अन्त यहाँ मेरो हातमा 50वटा टिकट उब्रिरहेछ अब हो। अन्त यो कसलाई बेचौँ बेचौँ भइरहेछ म त अब।
25 तारिक आएर हेरिदिनुहोस्। See you guys in there.
आमामा, यहाँ हेर्नु न, च्यालेन्ज गरेर यो सबै भिजिरहेछ हो। हामी आफै पनि लिटरली आफै पनि छ्यापछुप भइरहेको थियौँ। अन्त साँझ पख कहाँबाट जोस चलेर आज भिडियो बनाउँदैछ। ए, बराल्दैछ। आयो भन्छ नि।
हाई।
के भयो, कहाँ भिज्यौ तिमी चाहिँ हौ? कसले भिजायो? कसले भिजायो तिमीलाई चाहिँ? हाई पोकली। औ, हाई भन्छ।
हेलो।
अहिले दिदी चाहिँ यहाँ नुहाउनु जानु भएको छ, किनकि हामी सबैजना भिजेको थियौँ, म त एक्सेप्ट उसले जितेर चाहिँ हो। सो जे होस्, हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अन्त आजको भ्लग चाहिँ म साँझ पख अचानक सुरु गरिरहेको छु, किनकि आज बिहान पनि हल्का बिजी भयो। यहाँ पर चर्च जानु त हो, चर्च गएर मेरो साथीहरू भेट्नुपर्ने थियो। अनि साथीहरूले मलाई गिफ्ट पनि ल्याइदिएको छ बर्थडेको लागि, अस्ति आउनु भ्याएको थिएन, सो गिफ्टहरू ल्याइदिएछ। सो जे होस्, thank you so much उहाँहरूलाई। म अहिले तपाईँहरूलाई गिफ्ट देखाउँछु एकछिनमा। अनि आज एक दुईवटा इम्पोर्टेन्ट कुरा गर्नु छ तपाईँहरूसँग क्या, हुन्छ नि, लाइक मैले अस्ति भन्नुपर्ने खासमा मै नभ्याएर अब हुन्छ नि, अन्त मेरो भ्लगहरू पनि एकदमै डिले गइरहेको थियो होइन। सो तपाईँहरूलाई आजको भ्लगमा चाहिँ म तपाईँलाई जानकारी दिन्छु कि के हो भनेर कुरा चाहिँ हो। अन्त ल अहिले भन्छु एकछिन, म फर्स्ट चाहिँ नुहाइधुवाइ गर्नुपर्छ, रिल्सहरू पनि बनाउनु पर्ने, आधी मात्रै बनाइरहेको छ। मलाई खासमा चाहिँ यहाँ ब्ल्याकी चाहिएको कि, ब्ल्याकी कहाँ चल्दै चल्थ्यो। अन्त हेर्नु, यो फर्सी गट्टा पनि ठुलो भइसक्यो, यहाँ पनि ठुलो भइसक्यो एउटा हो। अन्त यहाँ पनि हुँदैछ, प्लस उहाँ पनि ठुलो भइसक्यो। कहाँ छ हौ? मैले उहाँ भर्खर देख्दै थिएँ त हौ। ल हौ, यहीँको यहीँ हरायो त अन्त। उहाँ पो रहेछ। उहाँ चाहिँ एउटा गट्टा देख्नुमा। अन्त मैले यसको लागि चाहिँ यो फर्सी गट्टा आज खाने भनेर चाहिँ दही पनि लिएर आएको थिएँ अघि बजार गएको बेला, चर्च गएको बेला। अन्त अहिले पकाइ खानुपर्छ। ओ, अस्ति पनि दिदीहरू हामी नहुँदाखेरि चाहिँ पकाइ खानु भएछ हो। ठिकै छ, आज हामी पकाइ खाऊँ। यहाँ मैलाहरू पनि जलायो, सुबोधले यहाँ जुत्ताहरू पनि धोइरहेको रहेछ। नाली पनि यहाँ पुरा भात थुप्रिन्छ नि त्यसरी हो। अरू बेला म एक्लै भए याद गर्थेँ, यिनीहरूले यादै गर्दैन।
अबै हो नि।
डल्लु छ र मात्रै यहाँ वरिपरि सफा छ क्या, नभए चाहिँ साँच्ची भनेको डल्लु छ र मात्रै। आम्मामा, त्यस्तो डेडिकेसनले काम गर्छ कि। हेर, बरालाई मात्रै हेर न, कस्तो युनिक छ। उभ्भै टक्कै अब एउटा हातले टक्कै घोडामा न पछि राख्छ त, पछि राख त हात। पछि राखेर, हो यसरी बढाल्छ नि त उसले। नालीहरू पनि सफा। अस्ति हिजै कहिले पानी पर्दाखेरि चाहिँ हिजो दिदीले गरौँ भन्दै थियो। ए, हिजो राति पो त यो पखालौँ भनेर भन्दै थियो। ए, अस्ति दिदी भनेर चाहिँ भनिदिएको नि, दिदी पनि नुहाउनु बसिरहेको छ। इस, हेर्नु फाम्पा कत्रो कत्रो भइसकेको छ त हौ, यता माथि माथि झन् निकै ठुलो। अस्ति हामीले निकालेर पकाएको त चेक गरेको पाकेकै छैन रहेछ, काँचै रहेछ, जस्तो थियो त्यस्तै लुगामा राखेको थियो। यो उखु पनि छ है यहाँतिर, सबै छ। यहाँ अम्बक छ, यहाँ अर्को बोट पनि रेडी हुँदैछ। इस्कुसको मुन्टा पनि यहाँ झ्यालमा साँपहरू निस्किन्छ होला हौ। उभियो, साइको लागिदिन्छ नि हौ इस्कुसको मुन्टाहरू। मेरो चाहिँ के भएको भन्नु न, यस्तै झारी थियो कि पहिला गाउँमा हुँदाखेरि आमा र म चाहिँ यो पिप्ला भन्ने हुन्छ नि, त्यो टिपेर चाहिँ बेच्नु लागि चाहिँ जङ्गल गएको थियो हो। जङ्गलमा चाहिँ आमा रुखमा चढिरहेको थियो। अन्त त्यो कसरी केजी पो थियो, कम्ता साह्रो पर्दैन कि यत्रो यत्रो चाहिँ टिपे टिपे टिपेर सुकाएर 200 रुपियाँको नि कसरी केजी हौ, यति थुपार्नु पर्थ्यो, साह्रो थियो। तर त्यतिखेर अब 200 रुपियाँ अब एकदमै ठुलो अमाउन्ट क्या मेरो लागि चाहिँ त्यो समयमा। अन्त आमासँग जोसिएर गएँ टिप्नु, यस्तो खालको झारी थियो कि यसरी खुट्टा पस्यो मेरो चाहिँ, सट्टै पसिगयो हो। त्यहाँदेखि चाहिँ यसरी पिसाब गर्दै थिएँ, त्यहाँदेखि चाहिँ यहाँ खुट्टामा चाहिँ सरर के चढेर आएको जस्तो भयो कि, यस्तो मुनि हेरेको त यत्रोबाट कालो साँप नि हो, यस्तो चाहिँ बेटारेर आउँदो रहेछ मेरो खुट्टामा चाहिँ हो। त्यहाँदेखि चाहिँ मलाई राम्ररी थाहा पनि छैन, आमा गरेर चाहिँ कालेर कुदेको, साँपको त्यो पुच्छर कि के चाहिँ मेरो फिलामा प्लाट्ट पछारियो। बिचरा साँप पनि अब छक्कै पऱ्यो होला नि, रुख सम्झेर चढ्दै थियो होला, अब अचानक त्यसलाई पनि झस्काइदिँदाखेरि त त्यो पनि तर्सेर कहाँ गयो, म पनि कहाँ गयो, त्यहाँदेखि पिप्ला सिप्ला छोड्यो, सिधै घरतिर लाग्दिएको। त्यस्तो पनि भएको नि त मलाई, त्यही भएर यस्तो के केले छुन्दा पुरा सकसक लाग्छ।
ल अब दिदी नुहाएर चाहिँ म पनि सट्टै नुहाइहाल्छु, त्यसपछि मेरो रिल्सहरू बनाउनुपर्छ ब्ल्याकीसँग। अनि नुहाएको थिएँ म आज बिहान, अब फेरि नुहाउनु पर्ने भएन, जिउ डल्लै भिजिहाल्यो। अनि लुगाहरू धोएर रिल्स बनाउँछु। अनि तपाईँहरूलाई मेन भन्नुपर्ने कुरा छ गाइस, तपाईँहरूको माया बिना म यो मेरो कुरा पोसिबलै छैन। सो प्लिज हेरिदिनुहोस् लास्टसम्म है। सो गाइज एकछिन दिदी नुहाइन्जेल हो, जिउ पनि तताइदिउँ, डिप्स 10 खेप गर्छु। अनि यहाँ त उकालो उकालो भयो, ए ओह्रालो ओह्रालो भयो त मलाई त। ओके लु कन्टिन्यू ल, लाइक कन्टिन्यू 10 डिप्स, 10 अब 15 कति हुन्छ हेरौँ। गर्छ यस्तो हामीले थुप्रो गरिरहेछौँ। कति दिन भयो भन्दाखेरि तपाईँको अप्रोक्स आजसँग 10 दिनहरू हुँदैछ होला यो वर्कआउट गरेको। अहिले चाहिँ अलिकति कम्ती गरेको छौँ, किनकि पहिला चाहिँ अलिक मोटाउने भनेर क्या त, अन्त त्यस्तोहरू गरेको छौँ। फ्लेक्सिबल त हेभी फ्लेक्सिबल भइसक्यो मेरो जिउ, तर हुन्छ नि पहिला अस्तितिर हेरी क्या हुन्छ नि, नभए यस्तोहरू छुनु सक्दिनँ नि म। अहिले मात्रै बिस्तारै त्यो मलाई चाहिँ यस्तो हातले त्यो गर्ने सिक्नु मन। यसमा त ह्यान्ड पावर पुरा चाहिन्छ नि हौ। सो गाइस ह्यान्डस्ट्यान्ड ट्राई गरिदिन्छु ल। ओह्रालो भएर यतै आएको आएकै हुँदैछ नि त।
करङ हेर्नु नि प्रभु, के हो यस्तो, नाच्नु न। घाम गयो, रिल्स बनाऊँ भनेको।
शाहरुख खानको कसरी गर्छ भन्दा त भयो। लु गर त शाहरुख खान,
आउँदैन मलाई।
गोविन्दा जस्तो छ त,
के अरे, के अरे,
गोविन्दा जस्तो देख्दैछ त अन्त शाहरुख खान त।
आउँदैन।
शाहरुख खानको पोज त्योहरू दामी गर्दैछ यहाँ हुन्छ नि, मजा लाग्छ मलाई त्यो पोज। शाहरुख खान। ए लु अब एकछिन
रिल्स बनाऊँ भनेको हेर्नु नि।
भोलितिर भन। यहाँ त खाली खुट्टा हिँड्नुपर्छ होला अब त,
कस्तो आज चाहिँ छिटै घाम भयो।
यसरी खाली खुट्टा हिँड्नुपर्छ अब। छिटो घाम कहाँ हो, निकै 4:30 पो भइसक्यो त अहिले त। अझै सकेन। लु छिटो लु। आज बेलुका चाहिँ हामी यहाँ फर्सी काट्न आँटेको छौँ।
के भयो? हजुर? छ्या, यिनीहरू त मुखहरू पनि पक्क फुलेर बस्छ।
काटिरहेछ, भोकले साह्रो पऱ्यो। यो अर्को फर्सी नै काटेको?
उयो त्यो कुहेको थियो।
ए अर्को चाहिँ कहाँ छ, फ्याँक्यो?
अँ, उनीहरूले केही भन्नु हुँदैन, फुल्लेर के आधा।
हामीले अघि फर्सी टिपेको थियौँ, यो नयाँ डल्लो फुल्लेकै छ उसको गाला, के को गाला।
अँ, फुल्लिँदो रहेछ त, हेरिरहेको छु मैले त्यहाँ। चिन्दिनँ नि म यत्रो वर्ष बसेपछि चाहिँ।
सब्जी टिप्न आँटेको हो।
चुप, मुख नचला। यहाँबाट पस्छ हो, अनि यहाँ मुन्टाहरू जाँदैन।
यो भारू त जान्दैन,
यहाँ चढ्न पहिला।
यहाँ भिडियो बनाइदेऊ होला हल्का काट्दै रोक्दै।
त्यति मुन्टा टिप्नु जाने, तँलाई भिडियो बनाउनु पर्ने।
It's a very risky work. यहाँ पोस्ट दिने यहाँदेखि
अँ, लडी जान्छ नि त पोस्ट। छिटो टिप न हौ।
अरूको बारीको मुन्टा तोड्नु लागेको छ, मलाई हात बाङ्गी हुन्छ मैले तिम्रो
के अरे?
अरूको बारीको मुन्टा टिप्नु लाउँदैछ कि मलाई। तिमीले चाहिँ डल्लोलाई चाहिँ के भन्ने
छ्या, फर्सी उहाँ फ्याँक्न भन्छ, उहीँ फ्याँक्छ। अन्त कुहिएको फर्सी अलिक ऊ कुनामा फ्याँक्यो हुने, त्यही त भने नि। अन्त पक्क फुलेर बस्छ। अन्त छ्या, मुन्टा पनि टिप्नु आउँदैन।
अब योभन्दा राम्रो चाहिँ कसरी टिप्नु हौ?
त्यो चाहिँ किन टिपेको त्यस्तो चाहिँ?
यहाँदेखि नै
त्यो बिचरा भएको चिङ्नाहरूलाई पनि छोड्दैन हौ। उहाँ ऊ, उहाँ जा, ऊ यहाँ ऊ।
हेरे साँपहरू हुन्छ है। यस्तो हुँदैन भाइलाई काम गराउनु चाहिँ।
के झऱ्यो? के झऱ्यो?
झरेन हौ, तँ झर्छस् भनेर पो त हौ।
ए भाइ, राईको देउ लाग्छ है।
हजुर।
राईको देउ लाग्छ, हामी राई हो, यो हाम्रो बारी हो नि।
ए तपाईँहरूको?
मेरो बारी हो, तर देउ लाग्यो भने चाहिँ नसुर्ताउनु।
अब यो चाहिँ झरिन्छ नि नै।
गट्टा खान्छ खायो कि यहाँ दिदीले चाहिँ खानु हुँदैन नि त गट्टा कि, त्यही भएर अलिकति उसको लागि चाहिँ एक काम गरौँ।
कता उन्निन्छ है खुट्टाहरू। स्पाइडरम्यान हुनु खोज्छ।
अर्को बारीमा राईको देउता चाहिँ नलागोस् मलाई, लाग्दैन मलाई खासमा।
लाग्दैन हौ, सोच्न
म यस्तोहरू खासमा बिलिभ पनि गर्दिनँ कि, अब आफ्नो आफ्नो धर्म मैले त्यो गर्नु खोजेको होइन, बट म यस्तोहरू यादै गर्दिनँ,
होइन, आफूले सोच्यो होइन लाग्छ मलाई लाग्छ भने लाग्छ लाग्छ नि।
त्यसो सोच्नु हुँदैन, लाग्दैन पनि। यति चाहिँ बटुल्न पायो आन्टी आयो। उयो अर्को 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 बारीमा जाँदैछ फेरि।
खै मैले त्यत्रो टिपेँ त हौ।
तपाईँ त राई हो नि त अन्त।
बुदुमीले टिप्छ, बुदुमीले टिप्छ।
बुधुमी त उसको लम्बु छ कि अल्गो छ, अलग्गै टिपिहाल्छ नि त।
यहाँको पनि सबै मुन्टाहरू छैन।
पक्का त यहाँ त खोइ त अन्त केही त छैन।
भयो आइज, भयो छोड्दै त्यताको त। बरु त्यसको माथि ठुलो थियो छ। बुझ्छ त जम्बिसहरू जस्तो मलाई त। आइज भयो।
ओके सो गाइज है त अब चाहिँ हामी मेन टपिकमा आजको लाइक भ्लगको मेन मोटिभ चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिन थियो। त्यो चाहिँ के हो भन्दाखेरि मलाई हल्का लाज लाज पनि लागिरहेछ, किनकि खै लाज त नलाग्नु पर्ने खासमा।
ए एउटा मात्रै निकाल्न।
कुरा चाहिँ के हो भन्दाखेरि एउटा मात्रै निकाल्छु है। डल्लो डल्लो सुन न, एकैछिन बिस्तारै बोल्देऊ न ल। सो the main topic चाहिँ के हो भन्दाखेरि आमा पुरा भज नि त, हाम्रो एउटा मुभी आउँदैछ हो गाइज। त्यो मुभीको नाम चाहिँ like it will be releasing on like 25 तारिक चाहिँ यहाँ कालिम्पोङको टाउन हलमा देखाउँदैछ। अलिक यस्तो यस्तो राख्नु है, कालिम्पोङको टाउन हलमा देखाउँदैछ हो।
आमामा
सो मुभीको नाम चाहिँ यहाँ हेरिहाल्नुहोस्, तस्बिर छ हो।
तस्बिर
अनि like it's directed by our brother Ajay Pradhan है, उहाँहरूले डाइरेक्ट गर्नुभएको। अनि यो मुभी चाहिँ 12 बजीको पनि छ 25 तारिक है, अनि 3 बजीको पनि छ हो। अनि यो चाहिँ लाइक टिकटहरू एभाइलेबल भइसकेको छ। मलाई थुप्रैले पनि सोध्नु हुँदै थियो, अन्त मलाई चाहिँ यहाँ टिकटहरू पठाइरहनु भएको छ दाले क्या, को कोले किन्न चाहनुहुन्छ सबैलाई देऊ बाँडिदेऊ भनेर हो, बाँडिदेऊ त के किन्नुहोस् भनेर। अन्त लाइक it's like साह्रो लामो मुभी पनि होइन, टेलिफिल्म भन्छ यसलाई, अप्रोक्स 1.5 आवरको हुन्छ। सो प्लिज तपाईँहरू यता इन एन्ड अराउन्ड कालिम्पोङ हुनुहुन्छ भए है, आउनुहोस्, म त्यही भन्छु, आउनुहोस् हेरिदिनुहोस्। अन्त यहाँ मेरो हातमा 50वटा टिकट उब्रिरहेछ अब हो। अन्त यो कसलाई बेचौँ बेचौँ भइरहेछ, म त अब बाटो बाटो गएर बेच्नु पनि अप्ठ्यारो, न मेरो मुभी आउँदैछ हेरिदिनुहोस् न त्यो भन्नु पनि अब अप्ठ्यारो। अन्त लाइक मेरै चाहिँ मुभी होइन, यहाँ मेन हिरो चाहिँ को हुनुहुन्छ भन्दाखेरि यहाँ हाम्रो प्रभात जोजो हुनुहुन्छ from Darjeeling, a very very talented दाजु है दार्जिलिङको। अनि रोशनी दिदी हुनुहुन्छ, अनि हाम्रो यहाँ मदन अङ्कल हुनुहुन्छ, यहाँ पर मदन सर हुनुहुन्छ। अनि यहाँ हाम्रो मलाई चाहिँ चिनिनँ हो। अनि यहाँनिर चाहिँ एकदमै handsome and talented youngster from Kalimpong Sompe. अन्त यो तपाईँहरूले बजारतिर पनि देख्नु भएको होला यो पोस्टरहरू, यो चाहिँ मलाई पोस्टरिङको लागि दिनुभएको थियो दाइ, यहाँ रुमभरि टालौँ न।
कहाँ टाल्छस्?
अन्त दिलाई गरेको यो हेर्नुहोस्, यो 25 तारिक टाउन हलमा छ हो। अन्त 12 बजीदेखि 12 बजीको एउटा छ सिफ्ट, अनि 3 बजीको एउटा टाइम छ। अनि प्लिज तपाईँहरू पनि आइदिनुहोस् एज सपोर्टको लागि, भाइको लागि भए पनि हुन्छ कि अब हाम्रो यहाँ लोकल आर्टिस्टहरूको लागि भए पनि हो। टिकट छ हो। अन्त यो टिकट चाहिँ 50वटा दिइरहेछ मलाई, अब यत्रो म कसलाई चाहिँ बेच्नु भइरहेछ। अन्त फेरि
पर टिकट पनि भन्।
पर टिकट चाहिँ यो तपाईँको 200 रुपिस छ हो। अन्त तपाईँहरू यता आएर छेउ यहाँ आएर मिल्यो भए अलिकति कम्पन्सेसन पनि गरिदिन्छ होला। मलाई त केही आइडिया छैन गाइस यसको बारेमा, जस्ट म त मुभी गएर खेलेँ, अनि यहाँ दादाहरूले यहाँ टिकट यो अहिले मुभीतिरबाट मलाई यो तिम्रोपट्टिबाट पनि सेल गरिदेऊ भनेर भनेर चाहिँ अब गरिदिँदै गरेको, किनकि अब छोटो मुभी पनि धेरै खर्च भएको छ, धेरै दुःख धेरै मायाले बनाएको छौँ गाइस मुभी पनि हो। अन्त जे होस् दामी छ, तपाईँहरू आउनुहोस् है। तपाईँहरूलाई if ticket चाहिन्छ भने चाहिँ मेन कुरा चाहिँ त्यहाँ छ, तपाईँलाई टिकट चाहिन्छ भने चाहिँ म यहाँ मुनि डिस्क्रिप्सन बक्समा एउटा नम्बर राखिदिन्छु, तपाईँहरू प्लिज लाइक मै बोलिरहेको हुन्छु न त यहाँ हाम्रो रुमभरिकै कोही बोलिरहेको हुन्छ। अन्त तपाईँहरू त्यहाँ वाट्सएपमा कन्ट्याक्ट गरेर please make sure to watch है। तपाईँहरू अनलाइन किन्दा पनि हुन्छ, तपाईँहरूको लाइक बुक भइसकेको हुन्छ हो। अन्त आउनुहोस्, हेरिदिनुहोस्, त्यति त भन्नु छ, अब अरू त के भन्नु, दामी छ जो छोटो मिठो है, लभ स्टोरी छ। सो आउनुहोस्, म त एउटा साइड क्यारेक्टर मात्रै छु त्यहाँनिर, एउटा फन्नी क्यारेक्टर हो। अन्त तर पनि आउनुहोस् है। त्यही थियो मेन कुरा चाहिँ। यति भन्नु लागि मलाई कस्तो लाज लागेको। अन्त जे अस्ति दादाहरूले पनि यहाँबाट 15 अगस्तको दिन यहाँबाट सेल गर्नुहुँदै थियो, मलाई चाहिँ कल आउँदै थियो, तर म चाहिँ बिजी थिएँ क्या, सुटको बर्थडे अरे के हो, अन्त त्यतिखेर भ्याएको थिएन नि त। सो ठिकै छ, thank you so much. तपाईँहरू आउनुहुन्छ होला एक दुईजना भए पनि भन्ने आशा चाहिँ राख्छु है। अन्त म को कोलाई अब भ्याउँदो हुन्छ टिकट सेल गरिदिन्छु, अब अरू त it's all upon God, अब के हुन्छ हेरौँ। थुप्रो छ यो प्याम्पलेटहरू पनि मेरोमा पोस्टर।
कसले चाहिँ हगिदियो तेरो टाउकोमा चाहिँ?
किन किन कहाँ लागेको छ
कुन चाहिँ किराले हग्यो भन्छ? त्यो हरियो के हो त्यो?
क्याप हो। ल अनि खानाहरू पनि पकाउँदै रहेछ यहाँनिर हो, सबै पाकिसक्यो। अनि अब म चाहिँ यो छुर्पी अस्ति हाम्रो घरबाट आमाले पठाइदिनु भएको थियो कि, यो के हो के को दिदी? घिउ। यहाँ हेर्नुहोस् न,
ए घिउ पनि बनाउनु भोलि त।
यो छुर्पी रहेछ। अन्त हल्कै बिग्रेको बिग्रेको हुँदो रहेछ यो। अन्त यो छुर्पीको अचार पकाउँछु। अनि दिदीको लागि यहाँ मुन्टा छ, फर्सी खानु हुँदैन हो। अनि बोक्रासँगै पकाउँछ यो रोटी। यो दिउँसो आँटा उब्रिरहेको रहेछ कि रोटी पोल्दो रहेछ, त्यति हो। अनि दही पनि छ। आज त वालछेल हुने रहेछ सब्जी। गाइस त्यति छ भन्नुपर्ने। अब यो कुराहरू म भोलितिर स्टोरी बनाएर र रिल्स टाइपको बनाएर स्टोरीतिर पनि हाल्छु, भएछ भने रिल्सै पनि हालिदिन्छु म, केही छैन। अब हेरौँ के हुन्छ। त्यही त गाइस, आइदिनुहोस्, त्यति हो, अरू त के भन्नु। अब यो उतापट्टि लगेर राखिराखौँ है, यता यिनीहरूले च्यात्छ।
आमामामामा च्यात्नु पर्यो उसको।
अनि साँच्चै अब भोलि त राखीको राखी हो, अब भोलि चाहिँ अब ए कल पो गर्नुपर्छ त लेङजोमलाई।
त्यो कल होइन मिलेन भने भने।
कहाँ मिलाउने, गाडी बुक गर्ने?
अँ।
साँच्चै भोलि चाहिँ राखी हो है। अन्त लाउने टाइम पनि 1 बजीदेखि उता रहेछ नि त। अन्त म चाहिँ यहाँ डल्लु र ऊ दिदीलाई लिएर उता उनीहरूको घर जानुपर्ने भइरहेको थियो स्कुटी मिलाएर हो, किनकि उनीहरूको दाजुहरूलाई लाउने अरे नि त। त्यही भएर चाहिँ म अब स्कुटीहरू मिलाउँछु अनि लगिदिनुपर्छ, आएर हामीलाई पनि लाउँछ होला, के हुन्छ हेरौँ। सो गाइज यहाँनिर हेर्न चाहिँ अहिले चाहिँ सबै पाकिसक्यो, रोटी पनि पाकिसकेको छ। यहाँनिर यो लास्ट मैले अब अचार बनाइदिएको, अलिकति पानी सुक्यो भने चाहिँ like it's gonna be ready. अनि चाहिँ माम खानुपर्छ, ड्याङ्की ड्याङ भोक लागिसक्यो पुरा। सबैजना बसिरहेको छ अहिले। आमामामा नभाग अनुहार लुकाएको हेर्नु न।
मैले हिजो स्टोरीमा हालेको थिएँ नि दुइटा।
यतालि छुर्पी बिग्रिँदा बिग्रिला हुँदो रहेछ कि, त्यही भएर पकाइदिइहालेको। मतलब पनि भन्दा पनि अलिकति राखिरहेको छ। दही पनि छ यहीँ।
अरू त अब त्यो कस्तो अगाडि
किन लाग्यो यसको कति परेको थियो, I guess 50 कति परेको थियो यसको। अब एकछिन बसौँ, खाना खाऊँ। अनि गाइस त्यति त हो, लाइक मेन कुरा चाहिँ प्लिज तपाईँहरू आइदिनुहोस्, आएर मुभी हेरिदिनुहोस्, दामी छ।
यो अन्त अलिक मन पर्यो मलाई।
अन्त तिमीहरूलाई कस्तो लागिरहेको छ भन त, अब भाइको मुभी आउन आँटेको छ।
एक्साइटेड छु म।
औ तिमीलाई कस्तो लागिरहेको छ दादाको मुभी आउन आँटेको छ अब,
के हो? के गर्नु त अन्त?
होइन होला हौ, कस्तो लागिरहेको छ भन्यो त?
त्यही एउटा मात्रै हाल्छु ल।
मलाई त थाहा पनि छैन, भर्खर भन्दैछ।
हाँ त्यो पोस्टर राखिरहेको थिएँ नि मैले,
अब चाहिँ गन है। ल पोस्ट गरेको ल, सेयर गरेको ल।
पोस्टर राखिरहेको थिएँ नि मैले त्यो मेरो मुभीको हो नि त, मेरो भन्दा पनि हाम्रो मुभीको 25 तारिक यहाँबाट टाउन हलमा रिलिज हुन्छ नि त।
अँ छ्या। ए हो, अन्त
अन्त के कस्तो लागिरहेछ फिडब्याक हल्का दादा?
अब हेरेपछि पो हुन्छ त कस्तो हो के हो।
25 तारिक कति?
म त हेर्नु मन लागिरहेको छ।
25 तारिक अस्ति टिजर देखेँ है तपाईँहरूले, टिजर
सबैको रोल साइड रोल भए पनि।
हिरो खेलेको भए पो एउटा कुरा भन्नु होइन, त्यो के अरे क्याफे के पो खेल्दैछ तपाईँले?
आमामा।
Comedy role.
अन्त त्यो पनि के पो के जस्ट
अन्त सुन ल, म इन्स्टाग्राममा के गर्छु,
ओ तैँले हालेको यो पोस्ट
भिडियो बनाउँछ।
कमेडी भिडियो बनाउँछु होइन, अन्त त्यहाँ पनि कमेडी नै, त्यहाँको कमेडी मन पऱ्यो त बोलाएको त मलाई त्यहाँ।
गरेको?
ए तपाईँ फिल्म के हिरो जस्तो क्या सलमान खानै आफूले आफूलाई सलमान खान
यस म सलमान खान होइन, सलमान खान मात्रै खतरा हो म।
तिमीले त मलाई ट्याग पनि गरेन रहेछ त अन्त।
के चाहिँ लाग्छ त आफूले आफूलाई?
तर मैले कसम भनेको कि राम्रो प्लेटफर्म पाएर राम्रो चाहिँ भएछ भने चाहिँ उनीहरूभन्दा दामी एक्टिङ त सिकिदिन्छु नि म, सिकाउने अनि गाइडेन्स चाहिँ पाएछ भए।
यति नै कति आएछ?
जिस्केको जिस्केको।
दिदी नम्बर कति?
I am very excited.
अम्बो 1000।
So guys, तपाईँहरू पनि एकदम कालिम्पोङको हुनुहुन्छ भने चाहिँ एकदम टाउन हलमा आएर कति
Let's go on 25th।
गीत
तारिक अरे?
25 तारिक।
25 तारिक आएर हेरिदिनुहोस्। See you guys in there.
तिमी हुन्छौ नि?
म जान्छु।
25 तारिक स्कुल लाग्छ होइन नि त?
थाहा छैन, म जान्छु।
ए होइन ल।
हेर, 25 तारिक स्याटरडे परेको होला।
लाइक यो चाहिँ योसँग चाहिँ बनाउनु पर्ने मेरो भिडियो आज कहाँ हरायो, गाली गरेर त मन दुखाएर कहाँ गएछ गएछ। माम खाने कि के गर्ने?
खाइदियो, भोक लाग्यो।
खाने भोक लाग्यो भने त खाइदिइहालौँ ल।
यसो सक्छ। I love.
ओ, यो अनिसालाई चाहिँ नि साह्रै लेला मजनुको भूत चढेको साँच्ची
सानो
अन्त लेला।
भनेको।
म सुबतलाई बोलाइ कि नआउँछ है?
म त रोटी खान्छु।
आज सक्ने।
ल्याइरहेको छ लु गाइस, यो दही ल्याइरहेको छौँ, दही हो, फर्सी अचारहरू छ परैतिर, अनि रोटी पनि छ। म पनि रोटी खान्छु आज कति दिन बाद।
त्यसो भए अलिकति म पनि खान्छु।
ओके, फर्सी फर्स्ट टाइमै मेरो चाहिँ यो योपालि चाहिँ त्यो के भन्छ खाएको, फर्स्ट टाइम खाएको।
त्यसमै पस्केको पनि भइहाल्थ्यो त पहिल्यै। भात नपस्केको।
अब मैले त्यो भात पस्किनेलाई चाहिँ उयो अचार चलाएको छु, अन्त डाडुले पस्काइहाल्दैछ माम पनि।
आइसक्रिम ल्याइदियो यो।
आइसक्रिमको कोन जस्तो पो यी यत्रो यत्रो डल्लो हालेको छ। अहिले चाहिँ हामी खानाहरू खाएर आइसक्यौँ रुममा, अब त्यो सुत्न लागेको। अनि भोलि अब के कसो हुन्छ मिलाउनुपर्छ। इफ स्कुटीहरू मिलेछ भने चाहिँ हामी उता त्यो दादालाई गिटार जानु आँटेको राखीको लागि, आज भएन छ भए चाहिँ अब गाडीमा पठाइदिनुपर्छ, यता हामी चाहिँ लगाइदिन्छ हात्तीले यता हामीलाई। अन्त त्यही अरू त्यस्तो काम त केही छैन। सो एनिवेज, तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको सब्सक्राइब बटनलाई जे हुन्छ जसो गर्नुहुन्छ फोडिदिनुहोस्। अब आजको लागि चाहिँ भिडियोमा यति नै। See you guys in my next video. Till then peace, bye bye, love you, good night, सारङ्गे।